Hydro power plant is going to install in Nepal. The power plant has the following characteristics. Gross head कति दिएको छ? हेड दिएको छ 25 मिटर, डिस्चार्ज दिएको छ कति? 0.73 meter cube per second. Length of the penstock, length of the penstock दिएको छ 500 meter. Effective diameter of penstock, effective diameter of penstock भन्नु र economical diameter of penstock भन्नु के हो? यो सेम हो। त्यस्तो केसमा इम्पेरिकल फर्मुला छ यसको 3.55 into Q square divided by 2GH को पावर के छ त भन्दा 1/4। लेन्थ नदिए पनि केही फरक पर्दैन, 1/4 है, 1/4, 1/4 गर्नु ल, 1/4। यो इम्पेरिकल फर्मुला हो। इम्पेरिकल फर्मुला भनेको तपाईँलाई क्वेसन यसरी नदिकन determine the economical diameter of the penstock pipe भनेर सिधै सोध्न पनि सक्यो। ल भ्यालु राख्नुहोस् त, साउन्ड आएन। 3.55 into Q square divide by twice GH को होलको पावर चाहिँ 1/4। यो इम्पेरिकल फर्मुला हो। 3.55 दिएकै छ, क्यू भनेको डिस्चार्ज 0.73 क्यू स्क्वायर गर्नुहोस्, ट्वाइस जी भनेको acceleration due to gravity, H भनेको 25 मिटर पावर 1/4। क्वेसनहरू त दोहोरिन्छ, नदोहोरिने भन्ने छैन, बोर्डमा पनि दोहोरिन्छ। यो म यति बुझाउनलाई मात्रै हो, तपाईँले सिधै गरे पनि हुन्छ। कति आउँछ यो? कति आयो? क्यालकुलेट गर्नु न। 3.8। यो Q square divide twice एचको power 1/4, 0.65, 0.65 भन्ने त छ नि त, 0.667 भनेपछि यतातिर पऱ्यो नि त होइन। मेन यो थाहा हुनु पऱ्यो। इफेक्टिभ डायमिटर कहिले सोध्छ, सोध्यो भने अब यस्तो किसिमबाट चाहिँ क्यालकुलेट गर्नु पऱ्यो भन्ने फर्मुला मात्रै हो। ल के भनेको छ? A hydro power run at 20 megawatt in certain season, normally 20 megawatt generate गर्छ अरे। If the peaking is done, यदि पिकिङ टाइपमा हामीले कन्भर्ट गऱ्यो भने the plant is able to run 40 megawatt for 6 hour। भनेपछि क्वेसन के भन्यो त भन्दा पिक टाइममा चलाउने हो भने चाहिँ पिक टाइम चाहिँ 6 आवर हुँदा यसले के गर्छ त भन्दा 40 मेगावाट के गर्छ? जेनेरेट गर्छ। And 10 megawatt for remaining भनेको अफ पिक आवरलाई कति हुनुभयो त? अफ पिक टाइम भनेको कति हुनुभयो? 24 घन्टामा 6 घन्टा पिक हो भने बाँकी रह्यो 18 घन्टा। 18 घन्टा के हो? अफ पिक our भयो है। 18 घन्टा अफ पिक आवरमा चाहिँ कति मेगावाट जेनेरेट गर्छ अरे? 10 मेगावाट जेनेरेट गर्छ अरे। What is the benefit of peaking? यदि यो 20 मेगावाट नभइकन, 20 मेगावाटको नर्मल केस नभइकन यो पिकिङवाला जुन टाइम पिरियड दिएर हामीलाई चाहिँ के गरेको छ त भन्दा क्वेसन दिएको छ, त्यो तरिकाबाट पावर प्लान्ट चलायो भने what is the benefit, के बेनिफिट हुन्छ? If pick टाइमको रेट चाहिँ 12 रुपियाँ किलोवाट our र अफ पिक टाइमको चाहिँ कति त 6 रुपियाँ किलोवाट our छ भने चाहिँ के गर्नु पर्यो त भन्दा पहिला यो प्रोजेक्टलाई पिकको रूपमा, पिकिङको रूपमा प्रयोग गर्यो भने कति पैसा आम्दानी हुन्छ त? पिकिङको रूपमा प्रयोग गर्दा हेर्नुहोस् है, पिक टाइम किलोवाट our छ भने पहिला 40, यो 40 मेगावाट केमा लानु पर्यो? किलोवाटमा। भनेपछि के गर्नु पर्यो? 40 इन्टु 1000 गऱ्यो भने केमा गयो? किलोवाटमा, किलोवाटमा गयो। इन्टु के गर्नु पर्यो? 6 घन्टा, 6 घन्टाले त 6 गर्नु पर्यो नि त, 6 आवर भयो, ठिक छ। इन्टु यसको रेट कति हो? पिक टाइमको रेट कति हो? 12 रुपियाँ, 12 रुपियाँ प्लस अफ पिक our कति छ? 10, 10 इन्टु 1000 इन्टु कति घन्टा हो चलेको हो यो? 18 घन्टा इन्टु यसको रेट कति हो? यसको रेट 6। यो भनेको चाहिँ पिक टाइममा चलाउँदाखेरिको पैसा। अब फाइदा हुनलाई के हुनु पर्यो? बेनिफिट हुनको लागि त पिक टाइमको बा जेनेरेट गर्दाखेरिको पैसा धेरै हुनु पर्यो परेन? योसँग यो सबैसँग के घटाउनु पर्यो त भन्दा यदि यो पिक नभइकन अफ पिक मात्रै भयो, नर्मल कन्डिसन भएको भए, नर्मल कन्डिसन भएको भए कति जेनेरेट गर्थ्यो यसले? 20 मेगावाट। 20 मेगावाट जेनेरेट गर्थ्यो भने 20 मेगावाट, 20 मेगावाटलाई किलोवाटमा बनाउँदा कति गर्नु पऱ्यो? 1000 इन्टु एक दिनमा कति घन्टा हुन्थ्यो? 24 घन्टा into 24 into rate, normal rate के हुनु पऱ्यो? नर्मल रेट भनेको 6 रुपियाँ छ, नर्मल रेट 6 गर्नु पऱ्यो। भनेपछि पिक गर्दा यति पैसा हुन्छ, अफ पिक गर्दा यति पैसा हुन्छ भने यो दुईटाको डिफ्रेन्स भनेको के हो? बेनिफिट हो नि त। ल निकाल्नु त कति पैसा आउँछ, कति आयो? 7 सी भनेको 1 10 100 1000 10 लाख, 10,80,000 फाइदा हुन्छ। ल अब यो देखियो नि त। भनेपछि त पिकिङमा जाँदा फाइदा हुँदो रहेछ भन्ने कुरो यहाँबाट देखायो कन्सेप्ट हो यो। आरएस यति यति चाहिँ फाइदा हुन्छ भन्ने देखियो। त्यही फाइदा छ। फाइदा हुनाले के हुनु पऱ्यो? पिकिङको रूपमा प्रयोग गर्दा कति आम्दानी हुन्छ अनि नर्मल आरओआर बनाउँदा कति आम्दानी हुन्छ, त्यो दुइटाको डिफ्रेन्स भनेको के भयो त? बेनिफिट भयो। ल, a power generating station has a plant capacity 20 megawatt. Capacity, plant capacity कति छ? 20 मेगावाट। म्याक्सिमम पावर डिमान्ड कति छ? सरी 20 होइन 200 मेगावाट। क्यापेसिटी कति छ? 200 मेगावाट। म्याक्सिमम पावर डिमान्ड कति छ? पिक डिमान्ड कति छ? 150 megawatt. The average power generation, average output कति छ? 110 megawatt. Find the load factor and capacity factor. यो त अहिले गरे जस्तै भयो। लोड फ्याक्टर कति हो? लोड फ्याक्टर फर्मुला के हो? Average load by maximum demand. Maximum demand. Average load कति छ? 110 डिभाइडेड म्याक्सिमम डिमान्ड कति छ? म्याक्सिमम डिमान्ड 150। सेम हुनुपर्छ नि युनिट यहाँ, मेगावाट मेगावाट। कहिलेकाहीँ एभरेज चाहिँ किलोवाट our भने हुन्छ फेरि, अथवा मेगावाट our. त्यो भन्यो भने कति घन्टा हो त्यो घन्टाले डिभाइड गरेर मेगावाटमा कन्भर्ट गर्नु पर्यो। कति आउँछ लोड फ्याक्टर? त्यस्तै गरी अर्को सोधेको छ capacity factor. Capacity factor formula के हो? एभरेज लोड डिभाइड बाई के हो? Install capacity. Install capacity. Average load कति छ? 110। इन्स्टल क्यापेसिटी कति छ? 200। कति आयो ल? लोड फ्याक्टर चाहिँ 0.73 आउँछ हो। अनि क्यापेसिटी फ्याक्टर कति आउनु पर्यो? 0.55। सिम्पल अघि गरे जस्तै किसिमको एकदम सजिलो क्वेसन भयो। The turbine develops 2000 HP horse power under head 150 meter while running 30 RPM. What is specific speed? Specific speed formula के हो? अघि हेरेको थियो नि। स्पेसिफिक स्पिड भनेको N into root under P divided by H को पावर 5/4। ए हो कि होइन? एन कति हो? टर्बाइन डेभलप्स अन्डर हेड 30, 30 into power HP भनेको 2000 डिभाइडेड बाई एच भनेको कति छ? 150, 150 को पावर 5/4। ल गरौँ, कति आउँछ? भ्यालु कति आयो अनि त्यसको रेन्ज हेर्नु। मिलेन? कति? 2 पोइन्ट आउँछ।
हजुर, 2.55 आयो। अब यो चाहिँ खास के गर्यो त्यसो हो भने यो खास पावर चाहिँ एचपीमै हो, ठिक छ, यो पावर एचपीमा हो। अब यसलाई चाहिँ के गर्यो त भन्दा त्यसो हो भने यो चाहिँ किलोवाटमा कन्भर्ट गर्यो भनेपछि 1 किलोवाट भनेको 1 डिभाइड बाई 1 एचपी भनेको चाहिँ यसलाई चाहिँ अब 0.76 डिभाइड गर्नु त, यसलाई 0.76 डिभाइड गर्नु त 2000लाई कति आउँछ? 2000लाई 0.76 डिभाइड गर्नु न, हजुर 2000 डिभाइड बाई 0.76
2.9
त्यो गर्दा नि आउँदैन होला। ल ठिकै छ, यो फर्मुला गर्दा यो गर्दा 2.93 आयो। 2.93 सबैभन्दा मिनिमम हो नि। अब यो रेन्जमै राख्नु पऱ्यो होला, क्वेसन यही आएछ, यही रेन्जमा राख्नु पऱ्यो भने कहाँ छ त मिनिमम? 10 देखि 35मा राख्नु पऱ्यो। यहाँ केही न केही समस्या भयो क्वेसनमा, अथवा यो डाटामा केही कन्फ्युजन थियो होला, ठिक छ। यसको रेन्ज भनेको चाहिँ सबैभन्दा कम रेन्ज नै हो है। फर्मुला त्यही हो, एच पावर हर्स पावरमै हो, एन भनेको आरपिएममै हो, एच भनेको हेड नै हो। फर्मुला यो राख्दा जे आउँछ त्यो चाहिँ अब यस्तो डाटा चाहिँ तलमाथिको आयो भने मिनिमम जहाँनिर मिल्छ त्यहाँ लगेर राखिदिनु, ठिक छ। ल, coincidence factor is reciprocal of, coincidence factor चाहिँ डाइभर्सिटी फ्याक्टरको के हो? रेसिप्रोकल हो। यो चाहिँ टिप्दा हुन्छ, यो फर्मुला डाइभर्सिटी फ्याक्टर फर्मुलाको उल्टो हुनु पर्यो। फ्याक्टर is आफैले रेसिप्रोकल अफ डाइभर्सिटी फ्याक्टर भनेर लेख्दा हुन्छ। Draft tube are not use in which of the turbine, कुनमा use हुँदैन draft tube? Draft tube use हुने कुन टर्बाइनमा? ड्राफ्ट ट्युब युज हुने चाहिँ रियाक्सनमा। अब यहाँ चाहिँ यो पनि रियाक्सन, यो पनि रियाक्सन, यो पनि रियाक्सन, भनेपछि पेल्टन टर्बाइन युज हुँदैन। Energy dissipator provided if jump is more than tail water depth. Jump भनेको के हुनु पर्यो? Y2 is, अहिले क्वेसन जस्तै भन्नु होइन, Y2 is greater than tail water depth भनेको हो कि होइन? हो, के भने त Y2 is greater than tail water depth. Tail water depth भन्दा Y2 धेरै भने कुन युज गर्ने हो? स्की जम्प हो। A saddle siphon, the maximum operating head 5.4.53 meter, the width and height of the throat of the siphon, this and this, the coefficient of discharge this, how many are required to pass the flood this. यो चाहिँ अब यो लास्टमा हेरौँ, यो हाइड्रोलिक्सको क्वेसन हो, यो साइफन हाइड्रोलिक्सको क्वेसन हो कि यो। For berry settling basin which of the following statement is false. ल बेरी टाइपमा के के हुन्छ? बेरी टाइप भनेको कन्टिन्युस टाइप हो, कन्टिन्युस हो नि त सेडिमेन्ट फ्लसिङ। बेरी टाइपमा सेन्सर राखेको हुन्छ। बेरी टाइप भनेकै होपरमा कति सेडिमेन्ट डिपोजिट भयो भनेर सेन्सर राख्ने भनेको बेरी टाइपमा हो नि त, सेन्सर राखेको हुन्छ। मिडल मर्सिङमा युज भएको पनि बेरी हो, बेरी हो। भनेपछि तलका मध्ये कुन चाहिँ फल्स हो भनेपछि त the plant need to be close during flushing. Flushing गर्दा प्लान्ट क्लोज गर्नुपर्छ त? पर्दैन नि त। हो, त्यो भएपछि चाहिँ यो नै फल्स भयो नि त। ल, for the same power output which power plant of the following has minimum operating charge. Minimum operating cost कुनको हुन्छ अरे? 10 नम्बरमा न्युक्लियर सबैभन्दा मिनिमम अपरेटिङ कस्ट हुने भनेको हाइड्रो पावर प्लान्टकै हो, किनभने यसलाई थर्मललाई हिट प्रड्युस गर्न केही बाल्न नि परेन, ग्यास टर्बाइनको लागि ग्यास किन्नु परेन, nuclear power plant fusion fission गर्न टेम्परेचर बढाउनु परेन, पानी मात्रै लिएर जाने हो नि त कन्स्ट्रक्सन भइसकेपछि त अपरेसन गर्न चाहिँ कस्ट चाहिँ कम लाग्छ। Gravity dam is most suitable when foundation is. Gravity dam चाहिँ कुन बेला के युज गर्ने हो? फाउन्डेसन बलियो भएको बेला कि विक भएको बेलामा? आर्च ड्याम भएको भए चाहिँ एबुटमेन्ट बलियो हुने बेलामा चाहिँ आर्च ड्याम युज गर्ने, अस्ति पनि होइन। आर्च ड्याम युज गर्नको लागि चाहिँ एबुटमेन्ट बलियो हुनुपर्छ। अनि ग्राभिटी ड्याम युज गर्ने भने फाउन्डेसन चाहिँ के हुनुपर्छ? बलियो हुनुपर्छ। सिम्पल कुरो नै हो यो। हाइड्रोइलेक्ट्रिक पावर प्लान्ट is कस्तो प्लान्ट हो? कन्भेन्सनल सोर्स अफ इनर्जी, पहिले प्रयोग गर्दै आएको। Identify the correct statement about hydro power. ल कुन चाहिँ करेक्ट स्टेटमेन्ट हो अरे? ल hydro power station are generally labour oriented. The gas के हो त्यो? Gas station power a period of hydro power plant is usually small.
The hydro power generation gives high efficiency over a wide range of load. तलको मध्ये करेक्ट स्टेटमेन्ट अरे। In hydro power scheme the firm power is usually high as compare to tidal power. कुन चाहिँ ठिक हो अरे? ल, hydro power station is general labour oriented. Labour oriented भने मान्छेले नर्मल्ली मान्छेले मात्रै काम गरेर पावर प्रोडक्सन हुने त होइन। अनि चाँडै यसको चाहिँ के हुँदैन त भन्दा यो चाँडै पे ब्याक पिरियड पनि चाँडै पनि हुँदैन। Hydro generation gives the high efficiency over a wide range of load. Load फरक हुँदाखेरि पनि इफिसियन्सी चाहिँ के गर्छ त यसले लोडको फरक भेरिएसन हुँदाखेरि पनि अरू type of hydro power project भन्दा यसमा के हुन्छ, इफिसियन्सी चाहिँ के हुन्छ, बढी हुन्छ। त्यही भएर यो चाहिँ करेक्ट स्टेटमेन्ट चाहिँ यो हो। अब फार्म पावर धेरै हुने कुरो भन्ने भएन। आरओआरमा फार्म पावर धेरै हुने भयो, फार्म पावर धेरै हुने भएको भए त सधैँभरि एकै नासले प्रोडक्सन गर्ने पावर धेरै हुँदैन, किनभने Q100 लिएर डिजाइन गरेकै हुँदैन, Q40 Q45 लिएर डिजाइन गरेको हुन्छ। यो थाहा हुन्छ है। ल, if 20% of reservoir capacity is mark for dead storage, total क्यापासिटीको 20% चाहिँ डेड स्टोरेज छ अरे। Storage reservoir of 30 million अथवा 30 million cubic meter and the average annual silt deposition in the reservoir is 0.1 million cubic meter, then the useful life of reservoir will start reducing after अरे। अब यसले के सजिलो छ, के भनेको छ भने 30 क्यापासिटी भएकोमा 20% चाहिँ के को लागि हो, डेड स्टोरेजको लागि हो। डेड स्टोरेज क्यापासिटी कति भयो त? डेड स्टोरेजको क्यापासिटी भनेको 20% अफ 30 हो भने कति हुन्छ यो? 6 भयो, 6 मिलियन क्युबिक मिटर भयो। अनि सिल्ट डिपोजिसन एनुअल एक वर्षको कति डिपोजिट हुन्छ? एक वर्षमा कति सेडिमेन्ट डिपोजिट हुन्छ अरे? एक वर्षमा जम्मा 0.1 मिलियन क्युबिक मिटर डिपोजिट हुन्छ। एक वर्षमा 1 इयर्समा कति हुन्छ? 0.1 मिलियन क्युबिक मिटर हुन्छ भने यो सकिनलाई कति समय लाग्छ त? अब 6 मिलियन क्युबिक मिटर सकिनलाई कति समय लाग्छ? डिभाइड गरिदिनु न यो, होइन, 6 डिभाइड बाई यो गरिदिनुहोस्। एक वर्षमा यति लाग्छ भने के गर्नु पर्यो त भन्दा यो 1 मिलियन क्युबिक मिटरको लागि 1 डिभाइड बाई 0.1 हो। अब त्यही गरी हामीलाई अब 6 मिलियन क्युबिक मिटरको लागि के हो? 6 डिभाइड बाई 0.1 हो। त कति हुने भयो? 60 हुने भयो। सिम्पल क्वेसन हो, ठिक छ। सिम्पल युनिटरी मेथड लगाउने यसको। ल, if 400 cumecs of water release from the dam with the effective head 50 meter and the hydro plant efficiency 0.8, what is the electric power generated from the plant? अब यो त सजिलो भयो नि। पावरको फर्मुला के हो? Eta gamma Q H. Efficiency कति? प्लान्ट एफिसियन्सी 0.8 इन्टु मेगावाटमै भए पनि अब 9.81 किलोवाटमा राखौँ पहिला, 9.81 इन्टु डिस्चार्ज कति? 400 क्युमेक्स इन्टु हेड कति? 50। यो केमा आउँछ यो? यो किलो न्युटनमा राख्दाखेरि केमा आउँछ यो पावर? किलो न्युटनमा राख्दा पावर पनि केमा आउँछ? किलोवाटमा आउँछ। यसलाई 1000ले डिभाइड गर्नुहोस्, केमा जान्छ यो? अब मेगावाटमा जान्छ, अब जान्छ मेगावाटमा। सबै अप्सन मेगावाटमा छ। यो अब यो एम होइन, यो यस्तो हुनुपर्छ, दुईवटा मेगावाट दुईवटा किलोवाटमा छ हो। ल जेसुकै आउँछ, एउटा कुनै किलोवाटमा निकाले पनि हुन्छ, मेगावाटमा निकाले पनि हुन्छ। ल निकाल्नु कति आउँछ? यो तिनवटा, यो एउटा, यो दुईवटा काटियो, 4 5 20, 0.8 इन्टु 9.81 इन्टु 20 गर्नुहोस्, किलोवाटमै आउँछ कि हो मेगावाटमा? ल निकाल्नु, जेमा निकाल्नु हुन्छ।
100.
156.96 भने 156 पोइन्ट अब 9 छैन 8 छ, यही हुनु पर्यो, ठिक छ। सिम्पल क्वेसन हो यो। यसो हेर्दाखेरि त त्यति गाह्रो सोध्दो रहेछ जस्तो लागिरह होला होइन, सोधेको क्वेसन भनेपछि त्यही त भयो नि होइन। If a power station supplies 1000 megawatt hour of electricity to its consumer for a period of 2 months, then the average demand during the period will be. अब एभरेज डिमान्ड निकाल्न के गर्नु पर्यो? हेर्नुहोस् त, सजिलो सजिलो। इनर्जी चाहिँ मेगावाट आवरमा दिएको छ, इनर्जी केमा दिएको छ? मेगावाट आवरमा।
अनि अब हामीलाई भ्यालु चाहिँ के सोधेको छ? सबै मेगावाट अथवा किलोवाटमा सोधेको छ, पावर सोधेको छ। भनेपछि डिभाइड के गर्नु पर्यो? यसलाई केले डिभाइड गर्नु पर्यो? टाइमले डिभाइड गर्नु पर्यो। कुन टाइम? 2 महिनाको टाइम। 2 महिनामा कति आवर हुन्छ त्यो आवरले डिभाइड गरिदिनु आएन। 2 महिनामा यति इनर्जी कन्जम्सन हुन्छ अरे भनेपछि एभरेज लोड भनेको के हो त भन्दा energy consume during 2 month, energy consume during 2 months divided by time period in 2 months। भनेपछि इनर्जी कन्ज्युम कति भयो? 1000 मेगावाट our भयो। 2 महिनामा कति? 2 महिना, 2 महिना इन्टु एक महिना कति दिन हुन्छ? 30 दिन। एक दिनमा कति घन्टा हुन्छ? 24 घन्टा। Our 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 काटियो। ल निकालौँ, सजिलो क्वेसन। यो कुन क्वेसन?
Energy consume.
During 2 month, त्यही त हो। टोटल इनर्जी कन्ज्युम भनौँ न अझ यहाँ total energy consume during 2 month। 2 मन्थमा energy कति कन्ज्युम भयो डिभाइड बाई त्यो समयको टाइम कति आउँछ? कति आयो?
0.69.
0.694। सिम्पल छ नि त क्वेसन, होइन? बुझ्यो? ल, if discharge of pump is 0.16, the economical diameter of pipe। पम्पको केसमा इकोनोमिकल डायमिटर निकाल्ने फर्मुला चाहिँ D is equals to 0.972 1.22 root under Q गरेपछि आउँछ economical diameter of pump। Pipe भनौँ न, पम्पको डायमिटर हुँदैन, economical diameter of pipe। Economical diameter of pipe निकाल्नु पऱ्यो भने 0.972 1.22 into root under Q। अब एकपल्ट के गरौँ त यसमा भन्दा एकपटक 0.97 राखौँ, एकपटक 1.22 राख्नुहोस्, कुन अप्सनमा मिल्छ अब हेरौँ। ल राख्नुहोस् त, अप्सन चाहिँ कुन राख्दा मिल्छ? 0.972 1.22 into root under क्यूमा यो कुन राख्दा मिल्छ? यो यहाँ अप्सन ल चेक गरौँ। हजुर 1.22 राख्दा मिल्छ। ल 1.22 into root under
0.49.
कति आयो?
0.49.
0.49। ल, if operating cost is high, operating cost high छ but the plant offers great flexibility, the plant is use for, त्यस्तो केस चाहिँ कुन चाहिँ टाइममा युज गर्ने अरे? पैसा धेरै लाग्छ तर पावर प्रोडक्सन गर्ने फ्लेक्सिबिलिटी छ भने त्यस्तो पावर चाहिँ कतिखेर युज गर्ने अरे? बेस लोड। बेस लोड भनेर थाहा छ? जुन बेलामा एकदम कम बेस लोड भनेको सधैँभरि प्रोडक्सन हुने, पावर एकदम कम चाहिएको बेलामा धेरै खर्च गरेर प्रोडक्सन गर्ने पावर उत्पादन गरेर काम छ त? छैन। भन्नु अझै अर्थ के हो त यसको अर्थ भनेको अपरेटिङ कस्ट बढी लागे तापनि त्यो पावर प्लान्टको फ्लेक्सिबिलिटी भनेको त्यसलाई हामीले पिक लोडमा अफ पिक लोडमा जतिखेर पनि प्रोडक्सन गर्न सक्छौँ भने कुन चाहिँ टाइममा प्रोडक्सन गरेर राम्रो त? पिक टाइम भनेको बिहान र बेलुकीको जुन बेला धेरै कन्जम्सन हुन्छ, डिमान्ड धेरै हुन्छ, डिमान्ड धेरै भएको बेलामा अपरेटिङ कस्ट बढी लागे पनि त पावर प्रोडक्सन गरेको राम्रो हो कि होइन? बुझ्नुभयो? अर्थ के त भन्दा जुन बेलामा धेरै इलेक्ट्रिसिटी चाहिन्छ त्यो बेलामा इलेक्ट्रिसिटी प्रोडक्सन गर्नलाई बढी पैसा लागे पनि त उत्पादन गऱ्यो भने त यहाँ त बत्ती जाने भएन नि त। त्यही भएर यस्तो खालको प्लान छ भने पिक लोडको बेलामा चाहिँ प्रयोग गरेको राम्रो हुन्छ भन्न खोजेको हो कि यो चाहिँ, बुझ्नुभयो? जस्तो कालीगण्डकी हेरौँ न, रिजर्भयर बनाएर राखेको छ, रिजर्भयर बनाउनु पनि पैसा लाग्छ नि त, किनभने त्यो कन्स्ट्रक्सन गर्नु पऱ्यो, ड्याम बनाउनु पऱ्यो। त्यस्तो गरेर बनाएको प्रोजेक्ट बेस लोडमा पानी उत्पादन गऱ्यो भने हाम्रो डिमान्ड सप्लाई फुलफिल भयो त भएन। तर उत्पादन गर्न धेरै पैसा लाग्छ भनेको त्यो प्रोडक्सन, त्यो पावर प्लान्ट चलाउन अपरेटिङ गर्न धेरै पैसा लाग्छ भने तापनि त्यो प्लान्ट कतिखेर चलाउँदाखेरि ठिक हुन्छ त भन्दा यदि त्यस्तो खालको प्लान्ट छ भने पिक लोडमा चलायो भने चाहिँ के हुन्छ, हाम्रो डिमान्ड र सप्लाई फुलफिल गर्न सहयोग हुन्छ। त्यो भएर यस्तो प्लान्ट चाहिँ केमा चलाउने? पिक लोडमा चलाउने। ल के के भनेको छ? If the total hydroelectric potential of the plant gigawatt hour, नेपालको यही 84,000 गिगावाट our होइन, Convert the potential into energy, consider the load factor. ल, convert the potential energy, load factor. Load factor formula के हो? लोड फ्याक्टरको formula average load by peak अथवा म्याक्सिमम लोड हो। म्याक्सिमम डिमान्ड, म्याक्सिमम कति हो हाम्रो? 84,000 होइन त? 84,000। लोड फ्याक्टर कति छ? 0.6 इन्टु 84 गरौँ, कति आउँछ यो? 0.6 इन्टु 84 गर्नु त कति? 50.4। यो केमा छ? गिगावाटमै छ। अब इन टर्म्स अफ इनर्जी लगायो भने के गर्नु पर्यो? इन्टु टाइमले मल्टिप्लाई गर्नुपर्छ। अब यो 50.4 भनेको 504 अथवा 50.4 भएको अप्सन कुनै छ? कतिवटा छ? यो गिगावाट our हो, यहाँ टेरावाटमा दिएको छ। यसमा यो पनि मिल्दैन, यो पनि मिल्दैन, यो पनि मिल्दैन। भनेपछि मिल्ने अप्सन कुन भयो? यही बाहेक अरू कुनै मिल्छ त? मिल्दैन। सिम्पल कुरो हो यो। In reaction turbine when steam flow through the fix blade, reaction टर्बाइनमा when steam flow through the fix blade, fix ब्लेडबाट यदि पानी चाहिँ त्यहाँबाट स्ट्रिम, STREM stream flow भन्नु पऱ्यो, पानी छिर्यो भने त्यो बेलामा के हुन्छ अरे? प्रेसर इन्क्रिज हुन्छ, भेलोसिटी डिक्रिज हुन्छ, भेलोसिटी डिक्रिज हुन्छ विथ भेलोसिटी इन्क्रिज हुन्छ, उल्टो रिलेसन, अथवा बोथ डिक्रिज हुन्छ, बोथ इन्क्रिज हुन्छ भनेको छ। यो भनेको रियाक्सन टर्बाइनमा when steam flows through the blade, यस्तो किसिमको एयरफोइल टाइपको ब्लेड जुन फिक्स छ त्यसमा पानी बग्दै जाँदाखेरि के भइरहेको हुन्छ त भन्दा प्रेसर चाहिँ बढ्छ यो केसमा, अनि भेलोसिटी चाहिँ के भइरहेको हुन्छ? घटेर हिँडिरहेको हुन्छ। बिसको केस भनेको प्रेसर बढ्ने, भेलोसिटी चाहिँ घट्ने। भनेपछि प्रेसर बढ्ने कुन केस भयो? अप्सन ए, प्रेसर बढ्ने। अनि भेलोसिटी घट्ने भनेको नि यसैमा छ। भनेपछि के भन्नु? प्रेसर बढ्ने, भेलोसिटी घट्ने। In high head hydro power plant the velocity of water in penstock is above. एकदम हाई हेड भनेको 350 मिटरभन्दा पनि बढी हेड छ भने नर्मली पेनस्टक पाइपमा युज हुने भेलोसिटी भनेको चाहिँ 7 मिटर पर सेकेन्ड हो। यो नर्म सस्ती हो है। In modern day which type of gate are mostly use in hydraulic structure? कुन चाहिँ हुन्छ अरे? स्लाइडिङ हुन्छ, रोलर हुन्छ, फिक्स हुन्छ, व्हिल हुन्छ। अहिलेको समयमा युज हुने मोस्ट गेट भनेको फिक्स गेट। पानीलाई अपरेसन गर्नको लागि युज हुने गेट भनेको चाहिँ फिक्स गरेर राखेको हुन्छ है। यो रोलर स्लाइडिङ भन्दा नि यो चाहिँ के गरेर फिक्स गेट चाहिँ राखेको हुन्छ है त। ल, Kaplan turbine is, Kaplan turbine कस्तो टर्बाइन हो? Low head axial flow turbine होइन त? लो हेडमा युज गर्ने अनि एक्सियल फ्लो हुन्छ यसमा। अहिले हेरेको आयो। Middle third rule in use, के को लागि मिडल थर्ड रुल युज हुन्छ? कुन फेलरको लागि? कन्क्रिट ग्राभिटी ड्याममा टेन्सन डेभलप नहुनाले के हुनुपर्छ? इसेन्ट्रिसिटी चाहिँ B/6, इसेन्ट्रिसिटीको भ्यालु के हुनुपर्छ? B/6बाट पास हुनुपर्छ। यो B/6को रुललाई के भन्छ? मिडल थर्ड रुल भन्छ। यही त मिडल थर्ड रुल भनेको है। इसेन्ट्रिसिटी चाहिँ B/6को टेन्सन डेभलप नहुनको लागि eccentricity 1/3 of the यहाँ मिडल थर्ड भनेको छ है। यो मिडल 1/3 भनेको त्यही हो। फेरि सर कसरी भयो भन्नु होला, 1 divide by 2 into 3 भन्नु खोजेको यो चाहिँ, यो भनेको त्यो चाहिँ के को लागि हो? टेन्सनको लागि, टेन्सन डेभलप नहुनको लागि है। मर्निङ ग्लोरी is, के हो मर्निङ ग्लोरी भनेको? Special fair inlet of the shaft spillway of a dam of a very small height, special fair inlet of shaft spillway of the dam project, a horizontal tunnel constructed in a shaft spillway across a body of gravity dam to carry surplus reservoir water into downstream, a horizontal tunnel constructed in a shaft spillway of a earthen dam through. यो के हो मलाई थाहा छैन, हेरौँ है। यो नयाँ टर्म आयो। मोस्ट रिलायबल पावर is, सबैभन्दा मोस्ट रिलायबल पावर कुन हुन्छ? Hydroelectric, combined system and hydroelectric, wind, diesel, कुन युज हुन्छ? रिलायबल बढाउनको लागि हाइड्रोइलेक्ट्रिकसँग पनि के गर्नु पर्यो त भन्दा सिस्टम कम्बाइन गर्नु। भन्नु खोजेको हाइड्रो पावरले पनि सधैँ एकैनाले पावर प्रडक्सन गर्छ त? गर्दैन। त्यहाँ सोलर विन्डहरू मिक्स गरेर पावर डेभलप गर्यो भने के हुन्छ? त्यो चाहिँ मोस्ट रिलायबल हुन्छ। एउटा मात्रै पावरमा भन्दा मिक्स हाइड्रो पावरसँग मिक्स गऱ्यो भने त्यो चाहिँ के हुन्छ? मोस्ट रिलायबल हुन्छ भन्नु खोजेको normal. On the basis of hydraulic design dam is classified as, hydraulic design अनुसार ड्याम चाहिँ क्लासिफाई गर्दा कुन हो?
डाइभर्जन एन्ड डिटेन्सन ड्याम भनेको बेस्ड अन फङ्सन हो। स्टोरेज एन्ड डाइभर्जन भनेको बेस्ड अन फङ्सन हो। ओभरफ्लो र नन ओभरफ्लो भनेको पानीसँग रिलेटेड, त्यो भनेको हाइड्रोलिक्स हो। अनि आर्च एन्ड बट्रेस ड्याम भनेको बेस्ड अन स्ट्रक्चरल डिजाइन हो। Penstock in a hydroelectric power plant is, penstock भनेको कहाँबाट कहाँ जोड्ने हो ल हेर्नु। A pipe connecting to runner of outlet, nozzle that release high pressure water on turbine, त्यो त हो। तर यसले के भनेको छ त भन्दा यो पनि हो, तर पेनस्टक के हो त भन्दा अर्को conduit connecting forebay to stone caisson of the turbine. Penstock pipe भनेको फर्बे अथवा सर्ज ट्याङ्कबाट चाहिँ टर्बाइनसम्मको पार्टमा जोड्ने हाई प्रेसर कन्ड्युटलाई के भनिन्छ? पेनस्टक भनिन्छ। सिम्पल डेफिनेसन त्यही हो। A pipe connecting surge tank to dam, यो त उल्टो भयो। Pick up the correct statement from the following during the tunnel excavation. Tunnel excavation हुँदा के हुनुपर्छ अरे? अब यो सबै नर्म्स नै हो। Oxygen should not be less than 9.5, अब 9.5को त युनिट हुनुपर्छ, युनिट कुनै छैन। हाइड्रोजन सल्फाइड भनेको हाइड्रोजन सल्फाइड धेरै भयो भने सास फेर्न गाह्रो हुन्छ, त्यसको लिमिट 0.001। कार्बन डाइअक्साइडको प्रोभिजन पनि धेरै भयो भने मान्छेले सास फेर्न गाह्रो हुन्छ, यो चाहिँ all of this. Plant use reversible turbine, कस्तो ठाउँमा चाहिँ रिभर्सिबल टर्बाइन युज गर्ने अरे? रिजर्भायर, आरओआर, टाइडल, पम्प, कुनमा युज गर्ने होला रिभर्सिबल टर्बाइन? पम्प स्टोरेजको काम के हो? पिक टाइममा पावर प्रोडक्सन गर्ने, अफ पिक आवरमा तल्लो रिजर्भायरबाट पानी तानेर माथि लाने। भनेपछि त टर्बाइनले यो एकपटक चाहिँ पावर प्रोडक्सन गर्न काम गर्ने, अर्को पटक त्यही टर्बाइनले पानी तानेर माथि लैजाने काम भयो भने त त्यस्तो टर्बाइन त पम्प स्टोरेजमा त एकदम बेस्ट भयो कि भएन? बुझ्नुभयो? यो रिजर्भायर, आरओआर, टाइडलले चाहिँ पावर प्रोडक्सन गरेपछि पानीलाई फेरि पम्पिङ गरेर माथि लाने कन्सेप्ट त होइन त्यो। तर पम्पमा त पानी फेरि तानेर माथि लानुपर्छ, माथि लानुपर्छ अनि पावर प्रोडक्सन पनि गर्नुपर्छ भने चाहिँ दुईवटा काम हो नि त। त्यही भएर रिभर्सिबल टर्बाइन चाहिँ पम्प स्टोरेजमा युज हुन्छ। Pondage in hydro power station is, कुनमा चाहिन्छ पोन्डेज? पोन्डेज के को लागि चाहिन्छ? Pond level, temporary storage to meet peak demand, excess runoff to start for years, excess runoff for a few hours. Hydro पावरमा pond भनेको हाइड्रो पावरमा पानी कलेक्सन किन गर्ने हो? हाइड्रो पावरमा पानी कलेक्सन के को लागि गर्ने हो? के पिक डिमान्ड फुलफिल गर्न होइन? Power generated by unit head under unit discharge condition is unit power, unit speed, specific speed, unit power. के हो? Power generated by unit head under unit discharge. Specific स्पिडको formula के हो? स्पेसिफिक स्पिड भनेको युनिट हेड युनिट पावर हो, तर सोध्दैन पावर सोधे हामीलाई। स्पेसिफिक स्पिड भनेको unit head under unit power हो, युनिट स्पिड हुने गरी भएन। अब पावर या युनिट पावर दुईटा छ, भन्नु खोजेको अर्थ के हो त भन्दा युनिट हेड भएर युनिट मिटर हेड र युनिट डिस्चार्ज हुँदाखेरि प्रोडक्सन हुने पावरलाई पनि के भनिन्छ? युनिट पावर नै भनिन्छ। Power needed to uplift water can be calculate. पावरको formula के हो? पावरको फर्मुला इटा दिएको छैन, छोडिदिनु ल। पावरको फर्मुला के हो? पावरको फर्मुला त इटा गामा क्युएच। इटा दिएन भने पनि यही होइन, गामा क्युएच होइन। Pressure at the inlet and outlet of the draft tube should not be. Pressure at the inlet and outlet of the draft tube, inlet र आउटलेटको डिफरेन्स चाहिँ के हुनु हुँदैन, कति हुनु हुँदैन त भन्दा मिनिमम पनि not less than 1/3 of atmospheric pressure. Atmospheric प्रेसरको 1/3 भन्दा कम चाहिँ हुनु हुँदैन। यो भनेको त pressure at inlet and outlet of draft tube भनेको यो इनलेट यो आउटलेट हो भने यो P1 by gamma of water, यो P2 by gamma of water भनेको P1 by gamma of water minus अथवा यसरी गरौँ, यता P2 गरौँ, P2 धेरै हुन्छ, P2 by gamma of water minus P1 को बाटोमा वाटर चाहिँ मिनिमम पनि कति हुनुपर्छ? 1/3 अफ P atmospheric हुनुपर्छ भन्नु। डिफरेन्स चाहिँ 1/3 of atmospheric, not less than, यो लेस देन भनेको less than 1/3 of atmospheric pressure. 34को case त्यही नै हो है। Not less than भनेको less than, not less than 1.3, 1/3 atmospheric pressure हुनु पर्यो। एटमोस्फेरिक प्रेसर भयो त राम्रो, किनभने पानी महास के हुन्छ बाहिर रिलिज भएर जान्छ। तर एटमोस्फेरिक प्रेसर पनि हुन सकेन भने चाहिँ मिनिमम पनि के हुनु पर्यो त भन्दा 1/3 अफ एटमोस्फेरिक प्रेसर चाहिँ हुनु पर्यो। एटमोस्फेरिक प्रेसर 1/3 भनेको कति हुन्छ? 10.3 नर्मली मिटर अफ वाटर हुन्छ मिन सी लेभलमा। 0.76760 mm of Hg भन्नु, 10.3 मिटर अफ वाटर भन्नु, एउटै कुरो। ल, slugging is the process. Slugging भनेको थाहा छ? स्लगिङ भनेको चाहिँ यो अर्दन ड्याम छ भने अर्दन ड्याममा यहाँ पानी भएको कारणले गर्दा यो पाटो एकदम चिसो हुने, अनि चिसो भएर यहाँबाट बिस्तारै के हुने त भन्दा यो चाहिँ माटो यहाँबाट निस्किने। यस्तो प्रोसेसलाई के भन्छ? स्लगिङ इफेक्ट भन्छ। अब स्लगिङ इफेक्ट भनेको के हो? डाउन स्ट्रिमको सोइल चाहिँ बिस्तारै के हुनु त निस्किनु भने कहाँनिर छ त यहाँ त भन्दा progressive removal of soil from the down stream. Down स्ट्रिमबाट के हुनु बिस्तारै चिसो माटो भएको कारणले गर्दा सोइल चाहिँ डिट्याच भएर निस्किनु। चिसो भयो भने सोइलको के हुन्छ? बोन्डिङ चाहिँ के हुन्छ? घट्छ। ल 36 को हेर्नुहोस् त के भनेको छ? Submerge intake is located. Submerge intake कहाँ हुनु पर्यो? सबमर्ज हुनलाई डुबे हुनु पर्यो नि त। डुब्नलाई कहाँ हुनुपर्छ? डुब्नलाई रिभरको लेभलभन्दा तल आउनु पर्यो। साइड इन्टेक पनि नर्मली के हुन्छ? साइड इन्टेक हुँदाखेरि पनि के हुन्छ? पानीको लेभल हुन्छ, पानीको लेभलको साइडमा इन्टेक ओपन नै हुन्छ, अपस्ट्रिममा ओपन नै हुन्छ, फ्रन्टल इन्टेक ओपन नै हुन्छ। तर बटम अफ the river, रिभरको बेडमा राख्यो भने सबमर्ज भयो कि भएन? रिभरको तल राखेको बटममा राखेको सबमर्ज भएन? भइहाल्छ। नर्मल क्वेसन सोधे आयो सबमर्ज इन्टेक भनेर। The bottom portion of concrete or masonry gravity dam is usually step in order. किन गरिन्छ स्टेप? अस्ति मैले भनेको थिएँ नि, यो ड्याम बनाउँदाखेरि चाहिँ यस्तो किसिमको स्टेप पोर्सन चाहिँ राख्नुपर्छ भनेको थिएँ नि। के को लागि हो यो सियर कि? यसले के बढाउँछ? सियर स्ट्रेन्थ प्रोपर्टी बढाउने हो कि होइन? सियर स्ट्रेन्थ प्रोपर्टी बढाउँछ। The discharge passing through an ogee spillway. अब यो ओगी स्पिलवेको डिस्चार्जको फर्मुला के हो? QD equals to CD into L into H को पावर 3/2। ल, स्पिलवेको डिस्चार्जको फर्मुला CDL H को पावर 3/2। यो QD नभनौँ, डिजाइन डिस्चार्ज भन्न खोजेको। डिस्चार्ज कति छ? 90। कोएफिसिएन्ट अफ डिस्चार्ज 1.7 into length सोध्यो इन्टु हाइट कति छ? 1.6 को पावर 3/2। ल निकाल्नु त लेन्थ कति? 26। 26 भनेपछि 26.14 त छैन, भनेपछि 26 लाउनु पर्यो। Energy of water entering the reaction turbine is. ल रियाक्सन टर्बाइनमा इनर्जी कस्तो हुन्छ अरे? कस्तो हुन्छ रियाक्सन टर्बाइनमा? पेल्टन टर्बाइनमा चाहिँ काइनेटिक हो, त रियाक्सनमा के हो? Some part of the energy is converted into pressure difference and some part of the energy is converted into kinetic energy भने होइन, नामै त रियाक्सन। त्यो दुईटा इनर्जीको कारणले गर्दा, रियाक्सनको कारणले गर्दा के हुन्छ? टर्बाइन घुम्छ। त्यही भएर the energy of water entering the reaction turbine भनेको partly pressure energy, partly kinetic energy है। बुझ्यो बुझेन? पढाएको थिएँ नि अस्ति नै यो पेल्टनमा इम्पल्समा के हुन्छ भन्दा यहाँ हुन्छ प्रेसर डिफरेन्स हुन्छ P1 P2, अनि भ्यालोसिटीको कारणले गर्दाखेरि पनि kinetic energy 1/2 mv square लाग्छ। तर नामै रियाक्सन किन भयो त भन्दा प्रेसर डिफरेन्स र काइनेटिक इनर्जीको कारणले गर्दा यो ब्लेड घुम्ने हो। यो दुईटाको रियाक्सनको कारणले गर्दा के भइरहेछ? ब्लेड घुमेको छ, त्यो भएर रियाक्सन टर्बाइन भन्ने हो। The flow duration curve at a given head of hydroelectric plant is use for. Flow duration curve के को लागि काम हुने हो? फ्लो ड्युरेसन कर्भ भनेर थाहा छ नि, discharge versus percentage of time, flow duration curve. यो चाहिँ पावर अप्टिमाइजेसन गर्न होइन, कति पावर प्रोडक्सन गर्ने, इन्स्टल क्यापेसिटी पत्ता लगाउनु हो कि होइन? भनेपछि the total power available at the site, power कति हुन्छ होला भनेर पत्ता लगाउनको लागि के गर्ने हो? फ्लो ड्युरेसन कर्भ युज गर्ने हो, सिम्पल छ। The function of surge tank के हो? सर्ज ट्याङ्कको काम relieve water hammer pressure in penstock pipe. Water hammer pressure कम गर्ने हो कि होइन? Maximum permissible eccentricity of retaining wall of base width B to avoid the failure of tension. Tension failure नहुनको लागि के हुनुपर्छ? इसेन्ट्रिसिटीको भ्यालु कति हुनुपर्छ? B/6। The power available continuously is, continuously available हुने पावर के हो? कुन पावर हो? फर्म पावर हो अथवा प्राइमरी पावर हो अथवा मिनिमम पावर हो। 100% अफ टाइम नै एभाइलेबल हुन्छ।
Power calculate. ल यो निकाल्न सकिँदैन? पावरको फर्मुला के हो? Beta gamma Q H. 0.85 into 9.81 into discharge के दियो? Power calculate head, head loss दिएर छ। यो हेड भनेको नेटेड हो नि, फेरि हेड भनेको कुन हेड हो? नेटेड हो। नेटेड कसरी आउँछ? 423.5 माइनस 2.5 गर्दा कति आयो? 421। 421 राख्नु पऱ्यो। डिस्चार्ज 0.9 इन्टु 421 किलोवाटमा आउँछ यो। निकालौँ, किलोवाट मेगावाट केमा छ निकाल्नु। ल यो 9.81 राख्दाखेरि चाहिँ आउने भ्यालु भनेको जहिले पनि के हुन्छ? पावरको किलोवाट हुन्छ। कति? 3159, जम्मैमा 3159 जस्तो त आउँछ नै, तर मेगावाट हो कि किलोवाट हो कि वाट हो भन्ने कुरो थाहा हुनु पऱ्यो। क्वेसन सिम्पल सोधे पनि यो राख्नुको अर्थ यो 9.81 भनेको kilo newton per meter square भएपछि के हुनु पऱ्यो? यहाँबाट आउने भ्यालु केमा आउँछ? किलोवाटमा आउँछ। मेगावाटमा लानलाई यो सबै भ्यालु फेरि के गर्नुपर्छ? डिभाइड बाई 1000 गर्नुपर्छ। त्यही भएर यो त किलोवाट भयो होइन, यो हुनु पऱ्यो नि त। 31 यो कति हो? कुन आयो? यो आयो, यो आयो। 9.81 राख्दाखेरिको भ्यालु किलोवाट। त्यही कन्सेप्ट बुझाउनु खोजेको हो। The power of centrifugal pump is proportional to power of centrifugal पम्पको power जहिले पनि के हुन्छ त भन्दा यो रिभोल्युसनको क्युबसँग के हुन्छ? प्रोपोर्सनल हुन्छ। पावर चाहिँ डाइरेक्टली प्रोपोर्सनल टु के हुन्छ? यो रिभोल्युसन पर सेकेन्ड आरपिएमसँग के हुन्छ? क्युबसँग चाहिँ के हुन्छ? प्रोपोर्सनल हुन्छ। The power output of hydroelectric power plant depends upon three parameter. के केमा डिपेन्ड गर्छ पावर चाहिँ? डिपेन्ड्स अपन थ्री भन्दैछ, पहिले थ्री नै भनिसक्यो प्यारामिटर, तिनवटा मात्रै भएको हेर्ने। कुन चाहिँ केमा डिपेन्ड गर्छ पावर? सिम्पल कुरो, के केमा डिपेन्ड गर्ने पावर? हेड हो, डिस्चार्ज हो, इफिसियन्सी, त्यही होइन, फर्मुलै त्यही छ, योसँग डिपेन्ड गर्ने हो। The pressure energy of water is converted to kinetic energy through a nozzle provided next to runner blade. कुन टर्बाइनमा हो यो? Pressure energy of water is converted to kinetic energy. Kinetic energy turbine, pressure energy of water is converted to kinetic energy through the nozzle. Penstock पाइपमा के हुन्छ? पेनस्टक पाइपमा नोजल हुन्छ। अनि पेनस्टक पाइपबाट पानी निस्किँदाखेरि जति पनि पानीको प्रेसर इनर्जी छ सबै नोजलबाट बाहिर जाँदा काइनेटिक इनर्जीमा कन्भर्ट हुने हो। भनेपछि पेल्टन टर्बाइन भनेको कुन टाइप अफ टर्बाइन हो? इम्पल्स टर्बाइन हो। भनेपछि इम्पल्स टर्बाइनमा त्यस्तो हुन्छ भन्नु पऱ्यो क्या, बुझ्नुभयो? नोजल हुने भनेकै इम्पल्समा हो, एउटा पार्ट त्यो थाहा हुनु पऱ्यो। अनि कन्भर्टेड टु काइनेटिक, सबै काइनेटिकमा कन्भर्ट हुन्छ, काइनेटिकमा कन्भर्ट हुनु कि इम्पल्समा हो। रियाक्सनमा के हुन्छ? Some part pressure, some part kinetic. The use of draft tube in reaction turbine helps to. Draft ट्युबले के काम गर्छ? ड्राफ्ट ट्युब जडान गर्ने के को लागि हो? के बढाउनलाई हो? प्रेसर बढाउन। प्रेसर केले बढाउँछ? Prevent the air from entering. अब काम त धेरै हुन्छ। Increasing rate of flow, rate of flow increase गर्ने कामै होइन। प्रिभेन्ट रेडिज त कामै होइन। काइनेटिक इनर्जीलाई प्रेसर इनर्जीमा कन्भर्ट गर्ने त्यही हो नि त ड्राफ्ट ट्युब हो नि त। सानो डायमिटर छ अनि फेरि ठुलो डायमिटर छ भनेको सानो डायमिटरमा काइनेटिक इनर्जी के हुन्छ? बढी हुन्छ। यही काइनेटिक इनर्जीलाई यहाँ चाहिँ प्रेसरको फर्ममा काइनेटिक इनर्जी घटाएर प्रेसर बढायो हो कि भनेपछि त सिम्पल कुरो भयो नि त। Converts kinetic to pressure energy, pressure चाहिँ के गर्ने हो? बढाउने हो ड्राफ्ट ट्युबले। ल, the valuation of propagation of water hammer pressure in a pipe carrying a water and having diameter. यो elastic water column theory भन्छ, हाइड्रोलिक्समा पनि पढाइ हुन्छ। त्यस्तो केसमा भेलोसिटी फर्मुला के हुन्छ? Velocity V equals root under 1 divided by 1 by rho 1 by K plus D by T भन्ने फर्मुला पढ्नु भएको छ? पढेको छैन यो डेन्सिटी अफ वाटर यो मिटर पर सेकेन्डमा। ल, यो उही भेलोसिटीको फर्मुला राखौँ। 1 दिएकै छ, डेन्सिटी अफ वाटर 1000 राख्ने, 1 बाई के, के भनेको बल्क मोडुलस, बल्क मोडुलस कति दिएको छ? 2.1 into 10 to the power 11 pascal, जस्ता छ त्यस्ता त्यस्तै राख्नुहोस्। डी भनेको डायमिटर, डायमिटर कति दिएको छ? 40 cm, 40 cmलाई केमा लानुहोस्? मिटरमा। Divide by T, T thickness केमा छ? एमएम, त्यसलाई पनि केमा लानुहोस्? मिटरमा।
ई भनेको के हो? ई भनेको यङ्स मोडुलस, यसरी बल्क मोडुलस यहाँ दिएको छ। यङ्स मोडुलस भनेको 2.1 10 to the power 11 राख्नुहोस्। बल्क मोडुलस भनेको के? त्यो भनेको 2.1 into 10 to the power 9 त्यही नै राख्नुहोस्। त्यहाँ यो जम्मै राख्दा जे युनिट छ त्यही डायमिटर मिटर, थिकनेस मिटर, त्यो गर्दा यसको भ्यालु केमा आउँछ? मिटर पर सेकेन्डमा आउँछ। यही भ्यालुसिटी सोधे हो, कति आउँछ गर्नु त एकपटक ट्राई गर्नु त, एकैचोटि राखिदिनु फर्मुला क्यालकुलेटरमा, नभए यो डीलाई पनि एमएमए लैदिनु, टी पनि एमएम हुन्छ, एमएमएम काटिन्छ, सेम हुनु पऱ्यो युनिट चाहिँ।
1 2 3 4 5
1034 आयो, ल ठिक छ, ल 10 आउनु सक्छ, 3 यस्तो नि आयो, यस्तो त नआउनु पर्ने,
3 4 5 5 7।
कहीँ के भयो कि ट्राई सिएमएमएममा कन्भर्ट गर्दा केही भयो कि?
मैले 3.4
ठिक छ, 0.4 मिटर ठिकै हो भने थिकनेस
मिटरमा आएको छु।
एमएमलाई 0.04 हुन्छ नि, 0.4 हुँदैन नि। कति आउँछ? 1012, ठिक छ, 1012 छोडिदिउँ न। 1012 अब यो 1400 मिल्ने कुरो भएन, 2000 मिल्ने कुरो भएन, 700 मिल्ने कुरो भएन। 1012 भनेको त राख्नु पऱ्यो अप्सनमा के को नजिक राख्नु पर्यो त? 1000को नजिक राख्नु पऱ्यो नि त। यो तपाईँले 1000को नजिक राख्दाखेरि के हुनुपर्छ भन्दा यो हुनु पऱ्यो, बुझ्नुभयो? Uplift pressure is important for stability of which type of dam? कुन चाहिँ टाइप अफ ड्याममा चाहिँ अपलिफ्ट प्रेसर एकदम इम्पोर्टेन्ट हुन्छ? अपलिफ्ट प्रेसर कन्क्रिट ग्राभिटी ड्याममा पढाइ होइन यत्रो, तल पनि पानी माथि पनि पानी छ भने यसले दिने प्रेसर भनेको अपलिफ्ट प्रेसर हो कि होइन? यो अपलिफ्ट प्रेसरले ड्यामलाई पनि माथि धकाल्छ, अर्को यसले के गर्छ ओभरटर्निङ मोमेन्ट पनि धेरै दिन्छ। त्यही भएर यो कन्क्रिट ग्राभिटी ड्याम छ भने त्यो केसमा चाहिँ के हुन्छ, अपलिफ्ट प्रेसर चाहिँ के हुनुपर्छ, एकदम धेरै इम्पोर्टेन्ट हुन्छ stability condition. What is the load factor? Load factor formula के हो ल भन्नुहोस्? एभरेज लोड बाई के हो? Peak load. Pick भनेको म्याक्सिमम हो कि होइन? सक्यो, अरू हेर्नै पर्दैन नि, अरू फरक फरक छ, टेन्सनै भयो। What is dead storage of storage reservoir? Dead storage भनेको के हो? यो वाटर लेभल छ भने तलपट्टिको पार्ट जहिले नि डेड स्टोरेज हुन्छ हो। अनि यो भनेको नर्मल वाटर लेभल अथवा म्याक्सिमम, यो भनेको लाइभ स्टोरेज हुन्छ। डेड स्टोरेज भनेको त level between bed level, bed लेभलबाट त हुनै पर्यो, बेड लेभलबाट त हुनै पर्यो। अब बेड लेभल त तिन ठाउँमा छ, यो हुने कुरो भएन। बेड लेभल 1 2 3 ठाउँमा छ। अब बेड लेभलबाट कहाँ हो त? म्याक्सिमम वाटर लेभलसम्मको डिफ्रेन्स भन्यो भने त जम्मै भयो जति सबै सेडिमेन्टलाई भन्ने कुरो यो हुने कुरो भएन। फुल रिजर्भर लेभल भनेको पनि म्याक्सिमम भनेको लगभग कतिसम्म यसले पानी कलेक्सन गर्न सक्छ त्योसम्मको हाइट त्यो पनि होइन। गर्दा त मिनिमम पुल लेभल, सबैभन्दा कम पानी बहने लोकेसन भनेको होइन। यसको डेड स्टोरेजको फुल हुने लेभल भनेको पानीको मिनिमम लेभल हो कि होइन? पानी स्टोर गर्ने लाइभ स्टोरेजको मिनिमम लेभल कहाँबाट सुरु हुन्छ? लाइभ स्टोरेजको मिनिमम लेभल कहाँबाट सुरु हुन्छ भन्दा डेड स्टोरेज जहाँ गएर इन्ड हुन्छ त्यहाँबाट, त्यही हो कि होइन? बुझ्नु भएन? यो फ्लोरको चाहिँ बेस लेभल कहाँबाट सुरु हुन्छ भन्दा तल्लो फ्लोरको इन्ड जहाँ हुन्छ त्यहाँबाट सुरु हुन्छ भने जस्तै त भयो नि। त्यही भएर the level between bed level and minimum pool level, minimum पानी रहने लेभलबाट, मिनिमम पानी रहने लेभलबाट यसको बेड लेभल घटाइदियो भने के आयो? डेड स्टोरेज आयो। लाइभ स्टोरेज भनेको मिनिमम वाटर लेभलबाट यो फुल रिजर्भर लेभल अथवा फुल रिजर्भर लेभलसम्मको घटाइदियो भने चाहिँ त्यो चाहिँ के आउँछ त भन्दा लाइभ स्टोरेज आउँछ। बेड होइन नि फेरि, बेडबाट होइन क्या यो, अथवा मिनिमम पुल लेभलबाट अथवा बेड लेभलको टप लेभलबाट, डेड स्टोरेजको टप लेभलबाट अनि full reservoir level FSL, full reservoir level घटायो भने त्यो चाहिँ के आउँछ? लाइभ स्टोरेज आउँछ। नर्मल कन्डिसन हो नि यो। What is ponding? Ponding भनेको के हो? हाइड्रो पावर केसमा backward water from pond, storing water for long period of time, storing water for using peak period, all of above. कुन हो? सी, पिक टाइमको लागि पानी स्टोर गर्ने। What is the function of surge tank? Surge ट्याङ्कको function के हो? To reduce the effect of pressure, to control the velocity, to store water, to reduce pipe diameter. के हो काम? To reduce pressure. What is the function of surge tank? फेरि आयो, it causes water hammer, produce surge in a pipeline, relieve water hammer, water hammer relief गर्ने होइन। What is the importance of providing core in earthen dam? Core भनेर थाहा छ? यो बिचको भागमा एकदमै इम्पर्भियस के गरिन्छ त भन्दा सोइल राखिन्छ, इम्पर्भियस सोइल, यस्तोलाई कोर भन्छ। कालीमाटी चिम्टाइलो माटो थाहा छ? चिम्टाइलो माटो केटकेटीमा कालीमाटीबाट भाँडाकुँडा बनाउनु होला नि, त्यो कालीमाटीबाट पानी चाहिँ सिपेज भएर जाँदैन। तर लोड ब्यालेन्सको कन्डिसनमा हेर्ने भने त्यो जस्तो काम नलाउने ब्ल्याक कटर सोइल त्यस्तो, त्यो जस्तो काम नलाउने सोइल केही पनि छैन नि, तर त्यो सोइल पनि यहाँ कोर बनाउनको लागि युज हुन्छ। तर केही पनि काम नलाग्ने चिज पनि काहीँ न काहीँ काम लाग्छ। हामी सबै इन्जिनियरको काम छ, टेन्सन लिनु पर्दैन। यसको काम भनेको के हो? के गर्नु? To control seepage. Seepage पानी यहाँबाट सिपेज भएर जाने पानी रोक्नको लागि के गरिन्छ? कोर चाहिँ प्रोभाइड गरिन्छ अर्दन ड्याममा। What is the minimum submergence that should be provided for farway of? ल, मिनिमम सबमर्जेन्सको फर्मुला, मिनिमम सबमर्जेन्सको फर्मुला 0.545 into V into root under D एउटा हुन्छ, अर्को भनेको 1.5 V square by twice G जस्तो लाग्छ। ल, 1.5 into V square by twice G. यो भी कहाँको चाहिँ प्रोभाइड गरेको, भी कहाँको त? भी अफ पेनस्टक, डी भनेको डायमिटर अफ पेनस्टक, भी भनेको भेलोसिटी अफ पेनस्टक। अब डिस्चार्ज दिएछ, डायमिटर दिएछ पेनस्टकको, डायमिटर त आयो, भेलोसिटी निकाल्नु पऱ्यो। भेलोसिटी कसरी आउँछ? Discharge equals to area into velocity of penstock. Discharge कति? 3.6। एरिया भनेको कति हो? Pi by 4 into D square. D भनेको कति? 1.55 को स्क्वायर इन्टु भिपी। ल, भेलोसिटी निकाल्नु पेनस्टकको। डिस्चार्ज भनेको एरिया इन्टु भेलोसिटी, डायमिटर दिएको छ, डिस्चार्ज दिएको छ, त्यहाँबाट भेलोसिटी आइहाल्छ। त्यो फर्मुला यहाँ लगेर राख्नुहोस्। यो दुईवटा मध्ये कुन राख्दाखेरि अप्सन आउँछ त्यसमा राख्नु। मिनिमम सबमर्जेन्स भनेको चाहिँ यो हो कि यो चाहिँ डायमिटर डी भइहाल्यो, त्यो भनेको चाहिँ सबमर्ज हुनुपर्छ, नभए प्रेसर फ्लो हुँदैन नि त। फरवेमा सबमर्जेन्स कति हुनुपर्छ भनेको पेनस्टक भयो। हजुर, 1 पोइन्ट कति? 903 ल मिटर पर सेकेन्ड आयो। अहिले दुईवटा फर्मुला कुनमा राख्दाखेरिको अप्सन छ, हेर्नु चेक गरौँ। बुझ्यो बुझ्नु भएन? बुझ्नु भयो?
1.28 आयो।
केमा राख्दा 1.28 भनेको 1.3 जति भयो, ल ठिक छ।
फर्स्टमा राख्दाखेरि सेकेन्डमा चाहिँ 0.26।
0.27 पनि आयो, त्यो पनि 0.3, त्यो पनि ठिक छ होइन। यस्तो कन्डिसनमा कुन लाउने भन्ने हुन्छ, दुइटै मिलेको छ, 0.27 भने 0.3 नै मिल्ला छ, 1.3 1.3 मिलाएको छ। यस्तो खालको कन्ट्राक्टिभ खालको क्वेसन चाहिँ नर्मली नराखेको राम्रो हुन्छ है। यो क्वेसनमा मैले यस क्वेसनमा हेर्नुहोस् त, यो खालको यो फर्मुला राख्नुभयो भने 0.3 आयो, यो फर्मुला राख्यो भने 1.3। तर लजिक के हो भने जहिले पनि के चुज गरिन्छ? म्याक्सिमम चुज गर्ने हो। जहिले पनि चुज गर्ने के हो त? सबमर्जेन्स। तपाईँले पहिला हाइड्रो पावरको डिजाइन गर्दा पनि सबमर्जेन्स निकाल्ने फर्मुला मध्ये जुन आउँछ त्यसलाई चाहिँ के गरिन्थ्यो? म्याक्सिमम चुज गरेर के गरिन्थ्यो? सबमर्जेन्स प्रोभाइड गरिन्थ्यो। माथिको फर्मुला आउँदा 1.3 जति आउँछ, 1.3 पनि छ। तल्लो फर्मुला आउँदा 0.3 जति आउँछ, 0.3 पनि छ। भनेको दुईटाको के चुज गर्नुपर्छ? म्याक्सिमम चुज गर्नुपर्छ। भनेपछि म्याक्सिमम भनेको कुन पर्यो? 1.3। बुझ्नुभयो?
Both A and B भनेर दियो भने।
त्यस्तो दियो भने चाहिँ बोथ लाउनु। तर त्यस्तो दियो यो फर्मुला दुईटा मध्ये हामीले रियल हाइड्रो पावर डिजाइन गर्दा नि सबमर्जेन्स क्यालकुलेट गरेर म्याक्सिमम चाहिँ चुज गर्ने हो कि जहिले पनि। त्यही भएर 1.3 लाउने है। What is the recommendation value of shear friction factor against sliding? Shear friction पनि कन्सिडर गऱ्यो भने फ्याक्टर अफ सेफ्टी कति हुनुपर्छ भने त हो यसले। Mu times summation of vertical force plus B times Q divide by summation of horizontal force हुँदा यसको भ्यालु चाहिँ फ्याक्टर अफ सेफ्टी चाहिँ कति हुनुपर्छ भने त 3 to 5 हुनुपर्छ भने हो कि फ्याक्टर अफ सेफ्टी त्यही सोधे हो 3 to 5। What is the use of governor? गभर्नरको काम के हो? टु कन्ट्रोल टेम्परेचर होइन, to control mean speed, to control sediment, to control acceleration. के गभर्नरले के गर्ने हो? स्पिड कन्ट्रोल गर्ने होइन? स्पिड ठिकै छ 59। ल हेर्नु त अब what should be done to avoid the friction failure of dam? ड्याममा हुने फ्रिक्सन फेलर रोक्नलाई के गर्नुपर्छ होला अरे? Decrease base width. Friction failure कतिखेर हुन्छ अब नर्मल क्वालिटी हेरौँ न। Mu time summation of vertical divide by summation of horizontal force. Frictional failure नहुनलाई के हुनु पर्यो? के होरिजेन्टल फोर्स कम हुनु पर्यो, के माथिको भर्टिकल फोर्स के हुनु पर्यो? बढी हुनु पर्यो होइन? फेलर नहुनलाई कि माथिको भ्यालु बढी हुनु पर्यो कि तलको भ्यालु डिभाइड गर्ने भ्यालु कम हुनु पर्यो, ग्रेटर देन 1 हुनुपर्छ। अब के भनेको छ? डिक्रिज बेस विड्थ, बेस विड्थको यहाँ रिलेसनै छैन, छ छैन। त्यसपछि इन्क्रिज बेस विड्थ, बेस विड्थको यहाँ रिलेसनै छैन नर्मल केसमा। Provide anchorage at top, provide anchorage at bottom. अब एङ्करिङ गर्ने अरे, एङ्करिङ गर्ने भनेको के हो? बलियो बनाउने हो नि त। बलियो बनाउनेको लागि चाहिँ यो एङ्करिङ गर्ने भनेको चाहिँ कनेक्ट गर्ने हो, एङ्करिङले हुन्छ। अब टपमा भन्दा बटममा एङ्करिङ गऱ्यो भने के हुन्छ? बलियो हुन्छ, किन बेस विड्थ पनि त्यसको के हुन्छ? नर्मल ड्यामको बढी हुन्छ, त्यही भएर anchorage at bottom. तपाईँको 60। Which element of hydroelectric power plant prevent the penstock from water hammer phenomena? ल वाटर ह्यामर फेनोमेनाबाट रोक्नलाई, पेनस्टक पाइप फुट्नबाट रोक्नलाई के राख्नुपर्छ? के राख्नुपर्छ? सर्ज ट्याङ्क राख्नुपर्छ। Which is use to protect turbine and runner from damage? के हो? Which is use to protect turbine and turbine रनरहरू damage नहोस् भन्नको लागि चाहिँ के राखिन्छ अरे? के राखिन्छ? होइन होइन, टर्बाइन भनेको छ नि पेनस्टक पाइप भने पो सर्ज ट्याङ्क भयो त। अब यहाँ हेर्नुहोस्, हेर्दै जाउँ, पहिला नहुने अप्सन हटाउँदै जाउँ। टर्बाइन रनर भनेको टर्बाइनको बाहिर पार्टीको भाग रनरहरू बचाउनलाई के हुन्छ? सर्ज ट्याङ्क हो होइन। फ्युल ट्याङ्क, फ्युल ट्याङ्क यो हुने कुरो भएन। अब पावर हाउस, पावर हाउसभित्र के हुन्छ? टर्बाइन र रनर हुन्छ, ठिक छ। पेनस्टक पाइपको टर्बाइन र रनरसँग रिलेसन छ? छैन। भनेपछि यो मात्रै चुज गरेर पावर हाउस हुन्छ जस्तो भयो नि त। तर पावर हाउस पनि अप्सन त होइन हेर्दाखेरि, तर हटाउँदै जाने हो भने चाहिँ पावर हाउस चाहिँ अरूभन्दा के हुने भयो? बेस्ट एन्सर जस्तो हुने भयो। ल के भनेको छ? Which of the following is best describe the hydraulic efficiency of turbine? Hydraulic efficiency of turbine, टर्बाइनको hydraulic efficiency भनेको के हो? कति स्पिडले घुम्यो, कति स्पिड चाहिँ के थियो त भन्दा टर्बाइनमा थियो। फ्लुइडले चाहिँ गएर कति स्पिडले टर्बाइनलाई हिर्काएको थियो, त्यो मध्ये कति स्पिडले ऊ घुम्यो, त्यसको रेसियो भनेको के हुनु पर्यो? हाइड्रोलिक इफिसियन्सी अफ टर्बाइन हुनु पऱ्यो परेन। हाइड्रोलिक भनेको पानीसँग रिलेटेड भएको टर्बाइनको इफिसियन्सी भनेको नर्मली अब यहाँ हेर्नुहोस्, fluid power transfer to the runner, रनरमा फ्लुइडले कसरी हिर्कायो त्यो divide by power available at the inlet of the turbine. टर्बाइनमा जाँदाखेरि कति थियो? जहिले पनि टर्बाइनमा के हुन्छ, त्यो टर्बाइनमा नोजलबाट जाने इनर्जी जहिले पनि के हुन्छ? बढी हुन्छ एज कम्पेयर टु यो यसमा यसमा चाहिँ ट्रान्सफर भएको इनर्जीभन्दा यसबाट गएको इनर्जी के हुन्छ? धेरै हुन्छ। यो दुइटाको रेसियो भनेको के हो त भन्दा हाइड्रोलिक इफिसियन्सी हो of the turbine. Simple. Which of the following drainage is not use in tunnel? कुन चाहिँ ड्रेनेज हुँदैन अरे? Floor drainage, tunnel drainage, permanent drainage, side drainage. यो रोडमा जस्तो यो कन्सेप्ट बुझाउनु खोजेको के हो भने रोडमा जस्तो टनेलमा साइडमा ड्रेनेज हुँदैन।
हामी त हाइड्रो पावर पढाएको छ नि, हाइड्रो पावरमा ड्रेनेज भनेर छुट्टै देखेर राखेर त हुँदैन नि त, रोडमा भइरहेको थियो। Which of the following is correct? Pelton is impulse turbine, correct हो। पेल्टन is reaction turbine होइन, कप्लान is impulse turbine होइन, फ्रान्सिस is impulse turbine होइन। करेक्ट भनेपछि यो हुनु पर्यो। Which of the following is impulse turbine? Impulse turbine भनेको कुन हो? Which of the following is not an advantage of hydroelectric power plant? कुन चाहिँ एडभान्टेज होइन अरे? नो फ्युल रिक्वायरमेन्ट एडभान्टेज हो, लो रनिङ कस्ट त्यो पनि एडभान्टेज हो, continuous power source not standing losses. Continuous power source हो त हाइड्रो पावर होइन नि, सधैँभरि बर्खामा नि सेम पावर, ड्राईमा नि सेम पावर गर्छ गर्दैन, त्यो कन्टिन्युस पावर सोर्स होइन, सधैँभरि एकै नाखले पावर प्रोडक्सन गर्छ गर्दैन, त्यो चाहिँ के भयो? Not advantage भनेको डिसएडभान्टेज भयो। Which of the following method of tunneling is use in hard rock? Hard रकमा use in कुन हो अरे? Sill tunnel method, heading and benching, needle beam method, four poling method. Method यो बुझाउनु खोजेको के हो त भन्दा हार्ड रक भनेको बिस्तारै के गर्ने हो, हार्ड रकमा बिस्तारै एक्सकाभेसन गरे पनि मिल्छ। बिस्तारै एक्सकाभेसन गर्ने भनेको हेडिङ एन्ड बेन्चिङमा के हुन्छ? हेडिङ एन्ड बेन्चिङमा पहिला माथिको खन्ने, अनि यतापट्टि सपोर्ट दिने ताकि रक खस्दैन, अनि फेरि तलको पनि निकाल्ने। हेडिङ एन्ड बेन्चिङमा के समस्या छ त? छैन नि त। त्यही भएर हेडिङ एन्ड बेन्चिङमा हार्ड रकमा हेडिङ एन्ड बेन्चिङ गर्ने। Which of the following statement is not correct heading and benching method of the tunnel? कुन चाहिँ करेक्ट होइन अरे? Drilling and mucking can be done simultaneous, त्यो हुन्छ? ड्रिलिङ र मकिङ एकैचोटि हुन्छ, त्यो त उसमा मात्रै हुन्छ, के भन्छ त्यो टिबिएममा मात्रै, खन्ने र निकाल्ने। Benching provides platform for working on heading, ठिक हो, तर कुन चाहिँ होइन भनिदिएको छ हेर्नुहोस् correct statement. Benching provides platform for working for heading हो नि त, हेडिङको कारणले गर्दाखेरि माथिको पार्ट खनेर सपोर्ट गरेको कारणले गर्दा बेन्चिङले के हुन्छ, वर्किङ स्पेस क्रिएट हुन्छ, यो ठिक हो। Removal of muck from the heading is very easy, यो पनि ठिक हो। हेडिङबाट माटो निकालेर बिस्तारै बाहिर फ्याँक्न सजिलो, यो ठिक हो। कुन चाहिँ ठिक होइन भनेको छ, यो चाहिँ ठिक होइन। ड्रिलिङ र मकिङ एकैचोटि गर्न सकिँदैन। Which one of the following lining is suitable for silt driven tunnel particularly in the subaqueous region? यो के भन्नु खोजेको, कुन चाहिँ टाइप अफ लाइनिङ ठिक हुन्छ अरे छोडिदिनुहोस्, यति बुझौँ। कुन लाइनिङ ठिक हुन्छ? Brick lining, stone lining, timber, cast iron lining, कुन चाहिँ लाइनिङ ठिक हुन्छ अरूलाई चाहिँ? लाइनिङ भने बुझ्नुहुन्छ नि, स्मुथ सर्फेस बनाउने जसले स्ट्रेन्थ पनि दिन्छ, रफनेस पनि घटाउँछ। अब टनेलमा लाइनिङ कुन ठिक हुन्छ? ब्रिकको लाइनिङ गरेर देख्नु भएको छ? स्टोन लाइनिङ हुन्छ, टिम्बर लाइनिङ हुने भयो, हुने कुरो भएन भन्दा त कास्ट आइरनको लाइनिङ गऱ्यो भने त्यो कुरो बेस्ट हुने भयो कम्पेयर गर्दाखेरि। Which shape is optimal for surface drain? कुन चाहिँ सेप ठिक हो? Surface drain. Surface drain भनेपछि के बुझ्नु पऱ्यो? टनेल होइन, पानी बगाएर लैजानको लागि कुन चाहिँ ड्रेन ठिक हो, कुन चाहिँ टाइप अफ सेप ठिक हो अरे? इरिगेसनबाट क्वेसन आएको भयो क्या। सर्फेस ड्रेन भने त्यही होइन, ड्रेनेज होइन त यो नाली। नाली चाहिँ कुन चाहिँ सेपको नाली ठिक हो? मोस्ट इकोनोमिकल च्यानल सेक्सन कुन हुन्छ? सके सर्कुलर, ट्रायङ्गल, ट्रापोजोइडल, रेक्ट्याङ्गल मध्ये कुन चाहिँ बेस्ट हो? ट्रापोजोइडल हो नि त। अब हामीले कतिवटा क्वेसन गरेको थियो, दुई तिनवटा क्वेसन छोडेको थियो। यसमा चाहिँ के आएको थियो? 0.667 आयो भने होइन, यसको